बोलै छियै तऽ अपना सबके कते नीक लागै छै कि अपना सबके अन्दर अपनापनके एहसास होइ छै।
यो मिथिला के वासी सब, अखनो उठू, अखनो जागू, निंदिया छोड़ि कऽ आगाँ आबू, बचा लिअ ई अपन संस्कृति के।
जनकपुर धाम साहित्य कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा मैथिली सभ्यता र संस्कृतिबारे विद्यार्थीले वाचन गरेको यो दृश्य हो। केही वर्ष यतादेखि जनकपुर धाममा आयोजन हुँदै आएको साहित्य महोत्सवका कारण विद्यार्थीमा देखिएको यो वाककलाको प्रस्फुटन हो। महोत्सवमा विद्यालय स्तरीय कविता र वक्तृत्व कला प्रतियोगिता गरेर युवा पिँढीलाई साहित्य र समाज चिनाउने काम भएको छ।
राम्रो थियो। म यहाँ आए त धेरै राम्रोहरू कुराहरू सिकेँ। विद्यार्थी जीवनको लागि धेरै राम्रो कुरा थियो।
देश विदेश से आए हुए लोग जो है अपनी कला की प्रतिभा जो है यहाँ पे शो कर रहे हैं। दूसरी साइड पे अगर आप देखें तो स्कूलों के बच्चे भी पार्टिसिपेट कर रहे हैं और एक से बढ़कर एक कलाकार आपको यहाँ देखने को मिल रहा है।
यसपटकको महोत्सवमा साहित्य, कला र सङ्गीतबारे मात्रै चर्चा भएन, समसामयिक राजनीतिकमाथि पनि बहस भयो। यो जमघटले मैथिली साहित्य, कला, संस्कृतिको प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। साहित्य र सांस्कृतिक आदान प्रदानको माध्यमबाट लोक कल्याणको लागि सामाजिक जागरुकता बढाउने साहित्यकारहरूको विश्वास छ।
प्रेरित तऽ होइ छै लोक एहिना, हमसब ताही पुरखा सभक सन्तान छी से बात कहि सकै छी। एहिठाम परिचर्चाके जे परिदृश्य देखलहुँ हेँ।
हामी विराटनगरबाट म आएको छु, तर विराटनगरमा हुँदाहुँदै तर म आज एउटा मलाई लाग्छ महत्त्वपूर्ण के हो पेन्टिङको बारेमा बुझ्नको लागि मैले अरू ठाउँमा जाँदा पनि यो राजधानी हो, यो चित्रकला पनि यहाँ आउँदा एकदम खुसी लाग्यो। यसको इम्पोर्टेन्स, यसको उत्साह, हर कुरा यहाँ भरपुर छ। एकदम मलाई खुसी लागिरहेको छ, एकदम पोजिटिभ आइरहेको छ यहाँको कुराहरू।
जनकपुरधाम मिथिला संस्कृति र संस्कारको राजधानी हो। महोत्सवले मैथिली नाटक, कला, साहित्य, संस्कृतिलाई पर्यटकीय कोणबाट देशभर प्रचार प्रसार गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। साथै लोप हुन लागेको शास्त्रार्थ तथा संवाद परम्परालाई युवा पुस्तामा हस्तान्तरण गर्ने लक्ष्य पनि आयोजकको छ।
मैथिली भाषाको संरक्षण सम्वर्धन गर्ने, यसको चाहिँ विकास गर्ने र विश्व समुदाय चाहिँ मैथिली भाषाको चाहिँ वेशभूषा संस्कृतिको चाहिँ माने पुर्याउने हाम्रो मुख्य उद्देश्य चाहिँ रहेको छ।
महोत्सवको सुरुमा रङ्गभूमि बाह्र बिघा मैदानबाट विभिन्न कला संस्कृतिको झझल्को दिने उद्देश्यले झाँकी प्रदर्शन गरिएको थियो। सँगै विभिन्न 20 सत्रमा देश विदेशका 150 भन्दा धेरै स्रष्टा सहभागी भएर आ-आफ्ना मत र दृष्टिकोण जाहेर गरे। जनकपुरधाम साहित्य महोत्सव साहित्यसँगै सामाजिक, राजनीतिक र समुदायको उत्थानको बहस गर्ने थलो बनेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।